जिद्दी गर्दैछौ तिमी? आत्महत्या गरेर समस्याको समाधान हुँदैन। के तिमीले मलाई फेरि फसाउनु खोज्यो कि?
मैले कसैलाई फसाउन खोजेकी होइन।
मेरो दाँतले मकै भट्टास चपाउँदैन, म मकै भट्टास खान्न बाबु। यो बुढेसकाल लागेपछि मनमा लागेका चिज, आफूलाई मनपर्ने चिज केही पनि खान पाइँदो रहेछ साइला। अनि तँ पनि भात खाने बेला मकै चपाइरहेको।
अब तिमी यसरी टर्केर हिँड्नु पर्दैन सविता। मैले आज आएर सबै कुरा बुझेँ। जाऊ घर।
तपाईँले त बुझ्नुभयो, तर बा आमाले बुझ्नु भएको छैन। कुन मुखले हेरेर त्यो घर जाउँ? बरु बुढा, हामी यतैबाट सहर जाउँ।
हामीले जे सोचेको थियौँ आखिर त्यो कुरा रहेनछ। वास्तविक कुरा त अर्कै रहेछ रन्जु। अब धेरै नरो, बिस्तारै सब ठिक हुँदै जान्छ।
यो सब सविता भाउजूले गर्नुभएको होइन रहेछ। आजसम्म जे भयो त्यो पापिनी कविताले गर्दा भएको रहेछ।
न कतै बुहारीलाई मिलाएर राख्छु भनेर राजु ससुराली त गएन?
आ तपाईँ पनि चाहिँदो नचाहिँदो शङ्का नगर्नुहोस् कि। हामीसँग सरसल्लाह नगरिकन त्यो ससुराली चाहिँ गएन होला।
त्यसको पनि के विश्वास छ र बाबा?
यो बिहानदेखि यति बेरसम्म गाउँ डुलेर आउँछे, अझ उल्टै मैले भात पकाइन रे भनेर करकर गरेर कराकराइ गर्छे बा।
यी भाउजू पनि केटी मान्छे भएर कति गाउँ डुल्न पर्दो रहेछ।
तिमीहरू पुरुषले चाहिँ गाउँ डुल्न हुने, हामी महिलाले चाहिँ गाउँ डुल्न नहुने भनेर कहाँ लेखेको छ?
अँ हो, केही भन्नु छ? छ भने भन्नुस्।
भो भो, धेरै सन्केर नबोल मसँग। सविताले पहिला तेरो बा आमाको जिन्दगी सकाई, अब राजुसँग मिलेर तेरो जिन्दगी सकाउन आँट्यो।
बा, बा, आमा।
बा, आमा, तपाईँहरू मसँग रिसाउनु भएको होला है? अब नरिसाउनुहोस्। विगतमा जे भयो भयो, अबदेखि मबाट त्यस्तो गल्तीहरू कहिल्यै हुने छैन।
अब पहिला पनि तिमीले गल्ती गर्दिन भनेर भनेकी थियौ, तिम्रा गल्तीले सीमा नाघे। अब अहिले पनि गल्ती गर्दिन भन्ने के आधार छ र के विश्वास गर्न सक्छौ?
विश्वास गर्नुहोस् बा, अब सविताले पुरानो गल्तीलाई दोहोऱ्याउँदिन। मैले हजुरलाई पहिले नै भनेको थिएँ नि, बिस्तारै सबै कुरा ठिक हुन्छ भनेर। यी हेर्नुहोस् त, आज सबै कुरा ठिक हुँदै आएको छ। सविताले पहिला जे जस्तो गल्ती गरे पनि अहिले आएर उसले नाता के हो, सम्बन्ध के हो परिवार के हो भन्ने बुझेकी छिन्। अब म यति मात्रै चाहन्छु, तपाईँहरूले सवितालाई शरण दिनुहोस्।
हामीले त पहिल्यैदेखि नै भनेको हो नि तिमीहरूलाई, परिवार एक हुनुपर्छ भनेर, तर तिमीहरूले हाम्रो कुरा फिटिक्कै सुनेनौ। परिवार एकजुट नहुँदा गाउँ समाजले मात्रै होइन, आफन्तले पनि साथ दिँदैन भन्ने कुरा त बल्ल बुझ्यौ होला नि बुहारी।
मैले यी सबै कुरा बल्ल बुझ्दैछु आमा। पराईले भन्दा पनि आफ्नाले चोट गहिरो दिँदा रहेछन्।
बुहारी, तिमीले चोटको कुरा गर्यौ नि, यो चोटको कुरा नगर। हेर, चोटकै कुरा गर्छौ भने तिमीले लगाएको वचन र तिमीले गरेको विधि व्यवहारको चोट अहिलेसम्म हाम्रो आलै छ। त्यो आलो घाउमा तिमी नुनचुक छर्न आएकी हौ कि मलमपट्टि गर्न आएकी हौ? अझै पनि हामीलाई विश्वास छैन। सत्य कुरो बोल।
म तपाईँहरूसँग मिलेर बस्न चाहन्छु। मेरो कारणले तपाईँहरूको मनमा गहिरो चोट लागेको रहेछ। त्यो गहिरो चोटमा मलमपट्टि लगाउन त नसकुला, तर फेरि अर्को घाउ थप्न दिने छैन बा। अबदेखि तपाईँहरूको सल्लाह बिना म कुनै पनि गलत काम गर्दिनँ। यदि गरिहालेँ भने पनि मलाई गाली गर्नुहोस्। तपाईँहरूले जस्तो सजाय दिए पनि भोग्न तयार छु।
सविता, हामीले तिमीलाई गाली गरिराख्नु पर्ने तिमी बालाखा होइनौ। तिमी जान्ने बुझ्ने सबै छौ। जान्ने बुझ्ने भएर पनि बुझबुझाउने काम चाहिँ नगर।
हेर बुहारी, जिन्दगी भनेको केही होइन, कर्कलाको पानी जस्तै हो, जता ढल्क्यो त्यतै पोखिन्छ। आखिर एक दिन त मर्नु नै छ। हामी कतिन्जेल बाँचौँला र? तिमीले छोरा र नातिको बिजोग चाहिँ नपार, बाँचुन्जेल मिलेर बसौँ, बस हाम्रो भन्नु त्यति हो।
सविता, बाआमाले भन्न खोज्नुभएको कुरा त बुझ्यो होला नि। हेर, अबदेखि बाआमालाई तिमीले त्यस्तो नराम्रो तुच्छ वचन के पनि नलगाऊ। बुढाबुढी भइसकेको बाआमाको चित्त दुख्न सक्छ, मन दुख्न सक्छ। बा आमा, गल्ती मान्छेबाटै हुन्छ। गल्ती गर्नेले आफ्नो गल्ती स्वीकारिसकेपछि उसलाई प्रायश्चित गर्ने अवसर पनि दिनुपर्छ। हाम्रो टुटेको मन, लथालिङ्ग भएको व्यवहार, यी सबै मिलाउनको लागि हामी परिवार एक हुनैपर्छ बा। त्यसैले हिजो के भयो भनेर केलाइरहनु भन्दा पनि आज के गर्ने, भोलि कसरी अगाडि बढ्ने भन्ने कुरालाई हामीले सोच्नुपर्छ। त्यसैले मनमा पीडा लिएर निराश हुनुभन्दा हामी सबै परिवार एकै ठाउँमा बसेर यो घरमा खुसी र उमङ्ग ल्याउनुपर्छ बा।
बाबु छोरा, तिमीले भनेको कुरा धेरै राम्रो छ। तिम्रो कुरालाई हामी सहज स्वीकार्छौँ। अब हाम्रो अरू को नै छ र तिमीहरू बाहेक? तर बाबु, हामी बुढाबुढीले विगतको जस्तो दुःख भोग्न चाहिँ नपरोस् र हाम्रो चाहना हामी दुईजना बुढाबुढीलाई नातिसँग भेट हुने वातावरण बनाइदियो, त्यति भए पुग्छ।
अझ ढुक्क हुनुहोस् बा, हजुरको नातिलाई हामी चाँडै ल्याउनेछौँ।
होस्, जय कल्याण होस्, सद्बुद्धि आओस्।
रन्जु, अब हामी घर जान्छौँ, त पनि आफ्नो घर जा है।
तिमीहरू पनि मेरो घर हिँड न। बल्ल बल्ल सविता भाउजू घर आउनु भएको छ। न बा आमासँग न्यु खोजेर झगडा पो गर्ने हो कि।
पिर नगर रन्जु, केही पर्यो भने फोन गर न, हामी आइहाल्छौँ नि। फेरि अहिले त्यहाँ काइली काकीलाई तातो पानी तताएर दिन ढिला भइसक्यो, त घर जा, हामी काइली काकीकोमा पसेर जान्छौँ है।
मेरो भाउजूको त केही पनि भर छैन। नकतै राति बा आमा सुतेको बेला घाँटी थिचेर मार्न पो खोज्ने हो कि।
या रन्जु पनि कस्तो चाहिने नचाहिने कुरा सोचेको होला। अब सविता भाउजूले केही पनि गर्नुहुन्न। अघि बाटोमा त्यत्रो कुरा सुन्दा सुन्दै पनि फेरि पनि शङ्का गर्छेस्।
ल ल, राम्रोसँग जाऊ है।
हुन्छ।
अन्तर दाई, आज राजुले सवितालाई त लिएर आयो, यसो अनुहार हेरेको राजु खासै खुसी चाहिँ देखिएन, किन होला?
खै मलाई पनि त्यस्तै लाग्यो, तर किन हो कुन्नी अनुमान चाहिँ गर्न सकिनँ भाइ मैले।
राजुले सविताको कारणले बाबुआमाको सम्पत्ति बेच्यो, अहिले श्रीमती फिर्ता ल्याउन सक्यो, बाबुआमाको सम्पत्ति फिर्ता ल्याउन सकेन। त्यही लाजको कारणले पो हो कि दाइ।
अब सबैजना परिवार मिलेर कमाउन जानेले कमाउन जाने अनि घर सम्हाल्नेले घर सम्हाल्ने गरे भने त्यति जाब जग्गा त निकाल्न सकिहाल्छ नि। मान्छेले उहाँ चन्द्रमामा जग्गा किन्छ कि? अब उनीहरूले त्यति गर्न सक्दैनन् त।
कमाएर मात्र हुँदैन नि दाइ, जोगाउन पनि जान्नु पर्यो क्या। त्यही जोगाउन नजानेको कारणले आजसम्म तिनीहरूको यो गति भइरहेछ।
कमाउनु ठुलो कुरा होइन, जोगाउनु ठुलो कुरा हो।
अन्तर दाई, अब त्यो सविता सासू ससुरासँग मिलेर बस्ने त?
तपाईहरूलाई चाहिँ अरूको बारेमा किन चासो चाहियो? मिलेर बसुन् कि छुट्टेर बसुन् के मतलब?
यो भाउजू पनि कस्तो कुरा गर्नुहुन्छ? अस्ति हामीले तपाईँलाई टाउकोमा हान्ने सविता नै हो भनेर भन्दा तपाईँले जोगाउनु भयो, अहिले फेरि सविताकै रिस गर्नुहुन्छ।
मलाई टाउकोमा हान्नेलाई म आफै पत्ता लगाउँछु, तपाईहरूले चिन्ता लिइरहनु पर्दैन।
तपाईँ दुई जिब्रे कुरा नगर्नुहोस् भाउजू। कि सविता नै दोषी हो भन्नुहोस्, कि शङ्का लागेको मान्छेको नाम ठ्याक्कै भन्नुहोस्। कहिले को भनेको छ, कोहीले को भनेको छ, यस्तो नगर्नुहोस्।
पत्ता लागेको दिन के गर्नुपर्छ मलाई मात्र थाहा छ। चाहे त्यो सविता होस् चाहे अरू नै हुन्, कहाँ छोड्छु र म?
यो खुस्के के मान्छेले शिरको कुरा कहिले पनि गर्दिन अनि अर्काले गरी खाएको पनि देख्न सक्दिनँ। यसले गर्दाखेरि हामीलाई सम्म गाह्रो भइसक्यो, होइन झुट पनि कति बोल्न सक्यो होला यसले।
त्यही त, अबदेखि जे कुरा बोल्दा पनि सही कुरा बोल बुहारी।
बा, खाना खान जाने होइन?
जाने हर्के, त पनि जाने होइन?
जाने।
अनि छोरीहरू, आज त तिमीहरू दिनभरि रन्जुसँगै थियौ। त्यो सविता भाउजू यतै बस्ने रहेछन् कि सहर जाने रहेछन्, केही थाहा पायो?
सविता भाउजू गाउँमा के बस्थे काका?
भोलि नै सहर जाने रे।
सबिताले गरेर खान्न हराएर जान्छ भन्ने कुरा कस्तो लाग्यो? अब त थाहा पाउनु भयो होला नि।
यो भाउजूलाई केही गरी पनि सम्झाउन सक्दिनँ। जाउँ काका, जाउँ। ल दाइ हामी गयौँ, तिमीहरू झगडा गर्दै बस, जाऊँ हिँड।
ल बाबु साइला, राम्रोसँग बस।
होइन छुचुन्द्री, तँलाई कोसँग कस्तो बोल्न पर्छ भन्ने कुरो थाहा छै छैन? हँ, तेरो मुख जहिले नि यस्तै तातो गाईको गोबर ल्याएर ल्याप टाँच्यो क्या हो? जहिले पनि अलिकति कस्तो के बोल्न पर्छ भन्ने कुरो यस्तै हो तेरो व्यवहार जहिले पनि। किन नसुध्रे कि होली सुध्रिनु पर्छ। यसको त अनुहार हेर्न मन छैन, तै पनि नहेरी भएको छैन, के गर्नु? कस्तो चाहिँ बुढी परी पर्नु भने हे भगवान्, म त छक्क पर्छु। घरमा अलिकति शान्ति मिल्ला कि भन्यो, अह कहिले पनि शान्ति त छँदै छैन। तेलमा पानी परेको घरका श्रीमानलाई पनि त्यस्तै भन्ने, बाहिरका मान्छेलाई पनि त्यस्तै भन्ने।
बाबु छोरा, आज धेरै समयपछि हाम्रो परिवार एक भएर बस्नु पाएका छौँ। मलाई साह्रै खुसी पनि लागेको छ र कता कता पीडा पनि लुकेको छ। अनि बुहारी, अब हिजो अस्ति जे भयो भयो, त्यो सबै कुरा बिर्सेर अब हामी परिवार हाँसी खुसीसँग बस्नुपर्छ। हामीले पनि तिमीलाई बुहारीको नजरमा हेरेका छैनौँ, छोरी नै सम्झेका छौँ। तिमीले पनि हामी सासू ससुरालाई कर्म दिने बाउआमा सम्झेर स्याहार सुसार गर्यौ भने यो घर स्वर्ग जस्तो हुन्छ बा। अनि तिमीहरू दुइटाले नातिलाई लिएर आयौ भने झन् हामी दुईजना कति खुसी होला, तिमीले विचार गर त।
हामीले त जति दुःख पीडा पनि सहन सक्छौँ, बिचरा त्यो नातिलाई कति दुःख पीडा पर्या होला। झन् त्यहाँ माथि बिरामी छ रे भनेर सुन्छु। बिचरा
आमा, हिजोको दिनमा जे भए भए, अब मबाट त्यस्तो गल्ती कहिल्यै हुने छैन। तर तपाईँहरूले हामीमाथि गरेको विश्वास टुट्नु भएन।
हाम्रो भरोसा सहारा भनेकै तिमीहरू, अरू हाम्रो को छ र? यी कुराहरू हामीले तिमीहरूलाई भनिरहनु नपरोस्। नाता गोता सम्बन्ध कायम रहिरहोस्, हाम्रो त्यही अभिलाषा छ।
हुन्छ बा, अब हामी तपाईँहरूले भने जसरी नै अगाडि बढ्छौँ। अब जे जस्तो भयो सबितालाई माफ गरिदिनु होला। तपाईँहरूको विश्वास भरोसा हामी टुट्न दिने छैनौँ।
बुहारी, सम्बन्ध भनेको एउटा डोरी जस्तै हो। मायाले ताने जिन्दगीभर तर्कन्छ, स्वार्थले ताने छिनभरमा चुडिन्छ। यो कुरालाई मनन गर तिमीले।
अब तपाईँहरू ढुक्क हुनुहोस्। सबिताले यी सबै यथावत कुराहरूलाई मनन गरिसकेको छ। नाता, साइनो, परिवार, सम्बन्ध, यसको विशेषता सबै उसले बुझिसकेको छ।
बुझ्नु परिगयो नि। अब पनि नबुझ्यो भने त आफैले दुःख पाउँछिन्।
आमा, अब हाम्रो परिवारका दुःखका दिनहरू गए। अब हिजोका कुराहरूलाई नकोट्यौँ, झन् पीडा मात्रै हुन्छ। बुद्धिमानी मान्छेले हिजो के भयो भन्दा पनि अब के गर्ने भन्ने बारेमा सोध्छन् रे। त्यसैले अब हामी हिजोका कुरालाई भन्दा पनि भोलि गर्ने कुराहरूतिर चाहिँ ध्यान दिउँ। बा, अब सहर जानु पर्यो, त्यसपछि त्यहाँको सबै कारोबार व्यवहारहरू मिलाउनु पर्यो। त्यो सबै मिलाइसकेपछि हामी फर्किहाल्छौँ बा। अनि तपाईँको नातिलाई पनि हामी सँगै लिएर आउँछौँ, हजुर चिन्ता नगर्नुहोस्।
दाइ, खाना पाक्यो, हेर्नुहोस् भित्र।
हजुरहरू पनि आउनुहोस्।
ल ल आउँछौँ।
बा हिँड्नु आउनु, आमा आउनु।
ल ल हामी आउँछौँ। ल
ल भरे यो खास तोडेर जाऊ।
ल त बाबु, राम्रोसँग जानु, पुगेपछि फोन गरेस्। अब तँलाई नजा पनि भन्न मिलेन, उता नाति कस्तो अवस्थामा होला, फेरि घर व्यवहारले पनि तँलाई छोपेको छ, कसरी हुन्छ? लौ मिलाउने काम गर।
हुन्छ बा, हाम्रो चिन्ता नगर्नु होला, बरु तपाईँहरू आफ्नो ख्याल राख्नुहोला। जति सक्दो चाँडो उताको व्यवहार मिलाएर म छोरालाई पनि चाँडै लिएर आउँछु। बहिनी ल, बाबाको राम्रोसँग ख्याल गर्नु, समयमा खाना दिनु। मेरो जिम्मेवारी जति छ तेरो पनि जिम्मेवारी त्यति नै छ।
बाबु, मनमा जति चोट भए पनि तँसँग बस्दा आनन्द आउँथ्यो। सहरबाट फर्किने ढिला नगर है बाबु।
हुन्छ
ल त बुहारी, हाम्रो व्यवहार बुझिहाल्यौ, हाम्रो मनका भावना बुझिहाल्यौ, आफ्नो कर्तव्य निभाउने काम गर, त्यति भए पुग्छ।
हुन्छ बुवा, मैले सबै कुरा बुझिसकेँ।
न आफ्नी पर्पदुदाका तैँले पछि अप्पु।
भाग्यमानी, भगवान्ले रक्षा गरून्।
चिरञ्जीवी भाग्यमानी भए।
नानी राम्रोसँग बस्नुहोस् है। हस् हजुर।
ल बा, हामी लाग्छौँ। ल गरेका
ल चिरञ्जीवी भाग्यमानी भए।
भाग्यमानी चिरञ्जीवी बाबु।
ल बा आमाको राम्रोसँग ख्याल गर्नु है।
जान लाग्यो बाबु।
हजुर काका, तपाईँहरू सबैजना यहाँ?
हो।
काका, अब हामी सहर जान्छौँ अनि उताको सबै व्यवहार मिलाएर फेरि फर्किन्छौँ। त्यतिन्जेलसम्मको लागि मेरो बा आमा घरको ख्याल गरिदिनु होला।
भइहाल्छ नि राजु, त्यो त तैँले भन्नै पर्दैन नि। उताको व्यवहार मिलाएर आइज, नाति केटालाई कस्तो छ अलि राम्रो हेरचाह गर। यहाँ त हामी आइहाल्छौँ नि, हामी छिमेकीको कर्तव्य नै यही हो, हामीले पुरा गर्छौँ। त ढुक्क भएर गए हुन्छ। ल ल ल
हस् काका, हस् हस्
ल बाबु,
ल, यात्रा राम्रो होस्।
हस् हस्, ल राम्रोसँग बस्नु होला है।
ल।
ल ल बाबु।
सबिता, सबै काम राम्रोसँग सल्टाएर आऊ है छिट्टै।
हुन्छ हस् आमा।
राम्रोसँग जानु नि,
ल बुवा, ल हस्।
बस छुट्ला।
ए हजुर, तपाईँ किन चुप लागेर बस्नु भएको? यहाँ घरबाट सबिता र राजु हिँडिसके। सबितालाई जसरी भए पनि रोक्नु, यदि मानिन भने मान्छे लगाएर भए पनि उठाउनु। अँ ल ल, त्यसै गर्नु। त्यतै त्रिशुली खोलातिर व्यवस्था गरे पनि हुन्छ। ल म।
फुलमती, तैँले कसलाई फोन गरे भन् त?
कसैलाई नि होइन।
ओइ फुलमती, कसलाई फोन गरे भने?
ए
ओइ फुलमती, ओइ फुलमती, हेर सुन्दै नसुने हिँड्दै। ओइ छुचुन्द्री, ओइ फुलमती, ए फुलमती, हेर नसुने के हो? ओइ फुलमती, फुलमती, ए फुलमती, बाहिर आइज। होइन बाहिर आइज भने सुन्न भने। ओइ छुचुन्द्री, तैँले को मान्छेलाई त्रिशुली खोलामा व्यवस्था गर भनेर फोनमा कुरा गरे क्या? अहिलेसम्म यो समाजमा जति घटना घटेको छ तेरै कारणले घटेको हो क्या?
जसलाई फोन गर्यो नि तपाईँलाई के मतलब?
बर्ता बोल्ने होइन छुचुन्द्री, मुख सुच्याइदिन्छन् फेरि।
हो धम्की दिइरहन पर्दैन। हामीले जे गर्न लागेका छौँ त्यो काम अब तपाईँहरूले रोकेर पनि रोक्न सक्नुहुन्न।
पक्कै पनि आज सहर जाँदै गरेका राजु र सवितालाई केही न केही गर्ने तपाईँहरूको प्लान हुनुपर्छ।
ओइ फुलमती, त किन बोल्दिनस्? के यो कुरो साँचो हो? यदि यो कुरो साँचो हो र यो गाउँको मान्छेले केही भयो भने तँलाई म छोड्दिनँ फेरि।
यी भाउजू किन राति राति गाउँ डुल्छिन् भनेको त अपराधीहरूको सङ्गठन बनाउँदै हिँड्छिन् कि के हो?
होइन फुलमती, तैँले के भन्न खोज्दैछस्, तैँले के गर्न खोज्दैछस्? तेरो कारणले गर्दा म पनि अपराधी हुने भए। मलाई यहाँ मलाई खुब जान्ने बाँकी लोग्नेको इज्जत कहाँ हुन्छ भन्ने कुरो विचार गर्नु पर्छ पर्दैन? अपराधी होइन हरि भाइ, म त मेरै बुढीको कारणले गर्दा यो समाजमा अपराधी नै हुने भाइ, फस्ने भाइ, म के गर्ने अब?
चिन्ता नगर्नुहोस् दाइ, यी भाउजूले केही पनि गर्दिनन्। अहिलेसम्म यिनले एउटा काम ढङ्ग पुर्याएर गरेकी छैनन्। खै त राजु र सविताको पनि डिभोर्स हुन्छ भन्थिन् यिनले, भयो त? चिन्ता नगर्नुहोस् दाइ, यस्ता कुरामा चिन्ता गर्नु हुँदैन। बसौँ काका, त्यता बसौँ।
सही सही हो, सही हो, चुप लाग्नु। अब
यसलाई त के गर्नु,
आऊ दाइ आऊ, बस बस।
जहिले पनि यस्तै व्यवहार दिएपछि एक दिन यो घरमा शान्ति छैन। ल घर गाउँबाट के के कुरा गरेर आयो, राम्रो कुरा गरेर आयो, यसले बुरुक बुरुक उफ्रिएर त मलाई त मेरो कुरा सुन्ने नै होइन यहाँ।
सविता, बा आमा सबै गाउँलेहरूले हामीमाथि भरोसा राख्नु भएको छ। हामीले उहाँहरूको आशा र भरोसालाई मार्नुहुन्न नि, बुझ्यौ तिमीले?
मैले भनिसकेँ त सबै कुरा बुझेको छु भनेर। कति चिन्ता लिनु भएको? पहिला उताको व्यवहार मिलाएर आउँ न, चुप लाएर हिँड्नुहोस्।
रन्जु, त एक्लै भए भनेर किन निराश हुन्छेस्? तेरो साथमा हामी छौँ त।
दाइ पनि सहर गइहाल्नु भयो, अब तिमीहरू पनि आफ्नो आफ्नो काममा व्यस्त हुन्छ होला। म त एक्लै हुने भएँ। बा आमालाई कसरी सम्हाल्ने हो, कस्तो चिन्ता लागिरहेछ।
रन्जु, सबिता भाउजूले सबै कुरा त छर्लङ्गै पारिदिनु भयो, तर आमाको कानको सुन कहाँ लग्यो भन्ने कुरा त कतै सुनेन नि।
अब त्यो कुरा मैले पनि बा आमालाई धेरैचोटि सोधेको, तर बाले नि केही भन्नुहुन्न, आमाले नि भन्नुहुन्न। झन् दाइले त के भन्नुहुन्थ्यो, म पनि तिमीहरू जस्तै त हो नि, मलाई नि बा आमाले भने त थाहा हुने हो, भन्दै भन्नुहुन्न, कसरी थाहा हुन्छ र मलाई?
तर रन्जु, अस्ति नै त कान बुच्चै थियो आमाको, फेरि आज भोलि त कानमा लगाउनु भएको छ त।
त्यो त मैले बनाएर ल्याएकी थिएँ। आमाको कान बुच्चै देखेपछि मैले आमालाई लगाइदिएको। म मामा घर हुँदा अलिअलि पैसा जम्मा पारेर बनाएको थिएँ, आमाको कान बुच्चै देखेपछि मैले लगाइदिएको।
ए, त्यो तैँले पो ल्याइदिएको हो? हामीलाई त त्यो कहाँबाट आयो होला भनेर कस्तो खुल्दुली लागिरहेको थियो।
बा आमाको कुरा त गरियो, तर बा आमा त कतै देख्दिनँ त। बा कहाँ छन् भाउजू? आमा, बा, दर्शना आइज त खोज्न जाऊँ, बा आमा कतै पनि हुनुहुन्न। आमा, बुवा, एकोहोरो भएर के हेर्नुभएको?
यही त हो नि बाबै छोरछोरीको माया। तेरो दाजु भाउजू कहाँ पुगे भनेर हेरेको नि।
अब चिन्ता नगर्नुहोस् बुवा, दाइले सहरको सबै कारोबार मिलाएर छिट्टै घर फर्किन्छु भन्नुभएको छ। अब त हाम्रो पनि सुखको दिन आउने भयो।
अब तैँले पिर त नगर भन्छेस्, परिस्थिति के आइपर्ने हो?
तपाईँहरू विश्वास गर्नुहोस्, सबिता भाउजूले झुट बोले पनि राजु दाई त्यस्तो हुनुहुन्न।
सबिता भाउजूको अनुहार हेर्दा त सुध्रिनु भएको जस्तो देखिन्छ। बल्ल बल्ल राजु दाइले फकाएर सहर लानु भएको छ। अब सहरको घर बेचेर गाउँको जग्गा जमिन निखर्नुहुन्छ होला नि ठुलो बुवा।
पहिला पनि विश्वासै गरे हो नि नानी, त्यही विश्वास गरेर भएका जग्गा जमिन सारा बेचेर सहरमा घर किन्न लगाइयो। अहिले विश्वास गर्दा के हुने के हुने थाहा नै छैन।
आमा, बा, हिँड्नुहोस् घर जाउँ।